अब त्यसो होइन, अब यो देश नेताले पनि होइन, यो देश कुनै ठेकदारले पनि होइन, यो देश कुनै दलले पनि होइन र यो कुनै देशले आएर यो देश हाम्रो बनाइदिँदैन। यो देश बनाउने त यदि कोही छ भने त त्यो सिर्फ म आफै हो र मैले नै यो देशको लागि मैले पसिना बगाउनुपर्छ, मेरो देशको लागि मैले चाहिँ नि योगदान गर्नुपर्छ भन्ने एउटा चेतनाको विकासको व्यापक रूपमा के भन्दाखेरि धरानबाट सुरुवात भयो। त्यसै अन्तर्गत के थियो त भन्दाखेरि म एउटा त्यो अभियानको लागि मैले व्यापक रूपमा अहिले नेपाल अभियानमा मैले अहिले निस्किरहेको छु र मैले यो अभियानलाई अहिले छेडी पनि रहेको छु। तपाईँहरूलाई मैले अगाडि पनि तपाईँको यहाँ च्यानलबाट पनि मैले धेरै बताएँ। आज यो विस्तृत रूपमा आज मैले बताउनु पनि पर्छ किन चाहिँ यो कामहरू गरियो भन्ने कुरा। अब हामी कसैको नेताको पछि कुनै नेताले, कुनै दलले, कुनै पार्टीले देश बनाउँछ भनेर हामी पछि नलाग्ने। अब हामी स्वयं म बनाउँछु, मैले बनाउनुपर्छ र हामी सबै मिलेर बनाउनुपर्छ भनेर अब हामी एक दिन देशको लागि, 6 दिन आफ्नो पेटको लागि भनेर हामी लाग्यौँ है। एक घर एक श्रमदाता अभियान भनेर हामीले त्यो अभियानहरू लिएर जाँदाखेरि आज त यो धरानमा त यति धेरै काम भयो। अब तपाईँको है, म हिजो अस्ति अब हिरासतमा बसेर, कारागारमा बसेर, मैले हिरासतमा बसेर अध्ययन अनुसन्धान गरेँ, करिब 1 अरबभन्दा बेसीको काम 2 वर्षमा गरिएछ। हेर्नुहोस्, सायदै नेपालको इतिहासमा यति धेरै विकास, यति धेरै समृद्धिका कामहरू आम नागरिकमा जनताको सचेतनाको कार्यक्रम भएर जनतालाई स्वतःस्फूर्त रूपमा आफ्नो कन्ट्रिब्युसन गरेर आफ्नो तपाईँको चाहिँ नि तन मन धन भन्छु म है, उस सबै कुरा लगाएर विकासमा जोडेको इतिहासमा पहिलोचोटि होला यति धेरै। त्यो चिजलाई के गर्यो भन्दाखेरि धरानले मात्रै आत्मसात गरेन। अब यो गर्दै गर्दै धरानबाट बाहिर पनि अब अन्यत्र तपाईँको पालिकाहरूतिर पनि सर्ने क्रम भइसकेपछि के भयो त भन्दाखेरि यहाँनिर एउटा डिजाइन अर्थात् तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले यो अभियानलाई कसरी हामी रोक्न सक्छौँ त भन्ने खालको एउटा डिजाइनहरू सुरु गरे ती पात्रहरूले। त्यो गरिसकेपछि के भयो त भन्दाखेरि ती पात्रहरूले यो अभियानलाई रोक्नका लागि त के गर्ने भन्दा त पहिला नम्बर त यो अभियानमा जो जो व्यक्तिहरू छन् यिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यिनीहरूलाई सिध्याउनु पर्यो, यिनीहरूलाई अवरोध गर्नु पर्यो, यिनीहरूलाई डराउनु पर्यो, तर्साउनु पर्छ यिनीहरूलाई भनेर उहाँहरूले त्यो खालको एउटा फन्डा मचायो, जुन अहिले हामीले बजारमा अहिले हो हल्ला सुन्छौँ यस्तो उस्तो भन्छ नि, यी त सबै एउटा परिचालित पात्र मात्रै हुन्।
सिध्याउनु पर्यो।